हनुमन्ते खोला यसरी उर्लिएर आएको छ। हेर्नु त हनुमन्ते खोला कति ठुलो आएको, आम्मामामामामा। यसरी बस्तीभित्र अलि पर पर बस्तीभित्र पनि बाढीहरू पसिसकेको छ। यहाँ धान बाली, यहाँ लगाएको धान बालीलाई समेत सफा पारिसकेको छ हनुमन्ते खोला। हनुमन्ते खोलाले चाहिँ यहाँको पुल पनि छुन सक्ने अवस्थामा छ अहिले यतिखेर। पुलभन्दा थोरै मुनि मात्रै हनुमन्ते खोला बगिराखेको छ। भक्तपुरको धेरै भाग यतिखेर डुबानमा परेका छन्, जलमग्न छन्। हाइवेमा आवतजावत गर्न पनि कठिन भइरहेको छ यतिखेर। भक्तपुरको हाइवेहरू हाइवेका धेरै ठाउँहरू डुबानमा छन्। मान्छेहरू आफ्नो गन्तव्यमा पुग्न सकिरहेका छैनन्। मान्छेहरू बिच बाटोबाट फर्किरहेका छन् भने एम्बुलेन्सहरू पनि थुप्रै ठाउँमा बाढी पहिरोको कारणले होला सायद एम्बुलेन्सहरू पनि प्रशस्तै मात्रामा कुदिरहेका देखिन्छन्। यो चाहिँ भक्तपुरको राजराजे स्थित हनुमन्ते खोला नजिकैको बस्ती हो। यहाँबाट थोरै पर यसरी हनुमन्ते खोला उर्लिएर आएको छ र यहाँ भएका यसरी घर, साना साना घर टहराहरू डुबाएको छ भने ठुला ठुला घरको पनि भित्रसम्म चाहिँ यसरी पानी पसेको अवस्था हो। यो चाहिँ काठमाडौँ र काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्ला ओहोरदोहोर गर्ने हाइवे हो। हाइवेबाट नजिकै यसरी घर बस्तीमा मजाले हनुमन्ते खोला पसेको छ यसरी। र अहिले चाहिँ म काठमाडौँ जाँदै थिएँ। काठमाडौँ जाँदै गर्दा चाहिँ बिचमै यो हाइवेको बिचमै सडकमा चाहिँ जलमग्न भएर जान नसकिने अवस्था र गए पनि फर्केर आउन नसकिने अवस्था रहेको देखेपछि म चाहिँ बिचबाटै यसरी अब फर्किएर घर जाँदैछु है त। यहाँ यस्तो ठाउँमा धेरै बेर बस्नुहुन्न, धेरै बेर भिडियो खिचेर बहादुरी देखाएर बस्नु पनि हुन्न। त्यही भएर म चाहिँ अब यो ठाउँबाट भागिहाल्छु, भन्न सकिँदैन। यो पुलहरू धेरै पुराना हुन्, यिनीहरू जीर्ण भएका छन्, यिनीहरू जति बेला जे पनि हुनसक्छ। यो चाहिँ राधे राधे स्थित भाटभटेनी अगाडिको सडक यसरी जलमग्न छ। पानी चाहिँ बाढी चाहिँ यसरी भाटभटेनीको कम्पाउन्डभित्र पनि पसिसकेको अवस्था हो। भाटभटेनी भित्रै चाहिँ नपस्ला, तर यस्तै पानी यहाँ भोलिसम्म आयो भने चाहिँ भाटभटेनीको पहिलो तला जहाँ ग्रोसरीहरूको सामान पाइन्छ त्यो पनि डुब्न सक्ने सम्भावना चाहिँ धेरै छ। किनभने यो सडक यसरी जलमग्न भइसक्यो र यो भाटभटेनीको पहिलो तलाको जहाँ ग्रोसरीको सामानहरू पाइन्छ त्योभन्दा धेरै टाढा चाहिँ छैन यसरी पानी। भोलिसम्म चाहिँ भाटभटेनीको पहिलो तला पनि डुब्न सक्छ बाढी यस्तै गरी पानी यस्तै गरी परिराख्यो भने। तिम्रै भिडियो खिच्न आइपुगेछु म।